पछि तिलक आयो, तिलक आएपछि चाहिँ अलिअलि अब चिनेको भाइ होइन भनेर अलिअलि सपोर्ट गरिदिएको। अब यता त्यतिखेर चाहिँ हाम्रो मेयरलाई अलिअलि उयोमा त देखिरहेको थियो होइन, अब चिनेको थिएन नि त।
हजुर हजुर,
अनि तिलकले पनि अलिक धोका दिएपछि चाहिँ फेरि अब यतापट्टि चाहिँ अलिकति
धोका दिनुभयो उहाँले।
धोकै दिएको हो, अब धोकै दिएको भन्छु म त। अब भाइ हो होइन, मेरो साथीको भाइ हो, सानैदेखि चिनेको होइन, अब उसले त स्वीकार्नु पनि पर्छ।
हजुर हजुर हजुर
अब हर्क साम्पाङ चाहिँ स्वच्छ विचारले चाहिँ आएको छ क्या, उसलाई धन सम्पत्तिको माया छैन होइन, उसले चाहिँ आफ्नो गाउँ ठाउँको माया छ क्या उसलाई चाहिँ क्या, कसरी हुन्छ।
हजुर
अब उहाँ पहिला सामाजिक उसको पुरानो पुरानो हेर्दाखेरि नै चाल पाइन्छ नि त होइन, जनतालाई के दुःख भइरहेछ, कसरी देशले उयो गरिरहेछ भन्ने कुराहरू उसले स्टडी गरेको छ धेरै क्या। अनि उहाँ चाहिँ एकदमै निष्पक्ष गर्ने मान्छे देखेर चाहिँ अब हामीले पनि मान्छे चाहिँ उयो भनेर चाहिँ अब मान्छेले भन्छ बोली कुनै के के भन्छ, बोली त अनि केपी ओलीको कम्ती राम्रो छ त होइन, मान्छेलाई हँसाइहाल्छ नि त होइन। अनि देश बेचेर खाइसकेको त थाहा छैन फेरि होइन।
हजुर
अब उसको बोली चाहिँ मिठो भएर के हुनु, देश बनाएको छैन नि त। अब मेरो उयोमा चाहिँ अब हाम्रो मेयरको मुख जस्तो सुकै नराम्रो होस्, तर उसले देशलाई चाहिँ बनाउने मान्छे आएको छ क्या।
हजुर
अपेक्षा गरेको भन्दा चाहिँ एकदमै राम्रो भयो होइन। हामी पनि अब जस सरप्राइज नै पऱ्यो, हामी पनि त्यति साह्रो चाहिँ होला जस्तो लागेको थिएन, एकदमै जस भव्य नै भएको थियो।
हजुर। ट्याक्टिकल गार्डनको एउटा तपाईँलाई मैले नै कुरा गरेको थियौँ होइन, अब यसलाई ट्याक्टिकल गार्डनबाट चेन्ज भएको हो कि त्यही हुन्छ?
हजुर हजुर, होइन, चेन्ज हुँदैन।
त्यही हो,
अहिले हामीले के नाम राख्ने भन्ने चाहिँ अहिले हामी डिस्कस गर्ने केही फेजमा छौँ मात्रै। त्यो जुन चाहिँ यो पुरानो ट्याङ्की चाहिँ पहिला हामीले त्यहाँ अर्कै खालको हो, तर अहिले चाहिँ हामीले अलिकति फरक डिजाइनमा जाँदैछौँ।
नहुँदाखेरि कन्सेप्ट आएको ट्याक्टिकल गार्डन होइन? हजुर
अलिक बजेट पनि ठुलो लगानी हुन्छ होला, तर यसले विशेष गरी यहाँ आउने जाने पाहुनाहरूलाई चाहिँ धेरै राम्रो सुविधा दिन्छ।
अब म बस्ने भनेको 3-4 महिना जस्तो होला। यो साथीहरूसँग बसियो, काम गरियो नि, साथीहरूसँग काम अब हिँड्यो, बसियो, काम गरियो।
हजुर।
तपाईँ जस्तो अब मिडियाकर्मीहरूसँग नजिक हुँदै हुँदै गयो। हाम्रो यो एउटा अब लोकलाग्दो हाम्रो एउटा संरचना छ, यो गर्दाखेरि त कतै नजाउँ कि जस्तो पनि लाग्छ, तर के गर्नु।
आदरणीय दाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्राय गरेर तपाईँहरूलाई थाहा छँदैछ नै होइन, यो एउटा इतिहासको एउटा संरचना बन्दैछ। अघि देवजीले पनि भन्दै हुनुहुन्थ्यो, मङ्सिर 30 गतेसम्म मात्रै छ। यो भित्रमा तपाईँहरूको जुन आफ्नो आर्मी नम्बर, आफ्नो पल्टन, आफ्नो नाम र आफ्नो पार्टनरको नाम जुगौँ जुगसम्म जबसम्म यो संरचना रहन्छ तबसम्म रहनेछ। यो इतिहास तपाईँहरूले कमाउनुहोस्।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ म गोर्खा चौतारी आइपुगेको छु र यो गोर्खा चौतारीमा जुन अहिले संरचना यसरी पिल्लर खडा हुँदैछ र यो बारेमा जानकारी दिने क्रममा आज विशेष गोर्खा चौतारीको लागि व्यक्तित्व आउनु भएको छ। म उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु, हामीसँग रहनुहोला। यो अहिले चाहिँ उहाँहरू आउनु भएको छ युकेबाट, यो अलिकति जानकारी दिनुहोस् न मामा, के भयो?
हजुर, सेवारो सबैजनालाई, यहाँ जति पनि आजको मिडिया हेरिरहनु उहाँलाई, विशेष गरी यो गोर्खा चौतारी प्रोजेक्ट हाम्रो धमाधम भइरहेको छ। यसलाई देखेर अहिले युकेबाट साथीहरू यहाँ आउनुहुँदाखेरि सहयोगको लागि यहाँ अहिले यहाँ तल हामी भेट भयो।
हजुर,
विशेष गरी हामी पहिला पल्टनमा पनि भेटेको साथीहरू 5जना र उहाँहरूले चाहिँ प्रत्येकले 25,000को दरले 5जनाले चाहिँ अब यो प्रोजेक्टलाई मन पराएर अथवा हाम्रो आफ्नो गाउँठाउँलाई सम्झेर दिने इच्छा गर्नुभएको छ। जसले गर्दाखेरि उहाँहरूलाई हामी सम्पूर्ण प्रोजेक्ट टिम अनि यहाँको जति पनि यो प्रोजेक्टमा जोडिने तिनटै सर्भिसको तर्फबाट हामी एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
भनेपछि जम्मा पाँचजनाको, पाँचजनाबाट।
हजुर, 5जना।
हुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम? भनेपछि तपाईँ युकेबाट आउनुभयो। आज गोर्खा चौतारी आइपुग्नुभयो, सधैँ सामाजिक सञ्जालमा हेरिरहनु भएको थियो, कस्तो अवस्था पाउनुभयो?
जस काम हुँदै रहेछ, राम्रो छ। अब मैले जस म चाहिँ डेली बेसिसमै हेर्दै गर्छु के अरे होइन।
ओहो, हजुर,
लास्ट इयर पनि आएको थिएँ, लास्ट इयर त यो प्लान भएको थिएन होइन, बिचमा म गइसकेपछि चाहिँ सुरु भएको।
थिएन।
अहिले चाहिँ यस प्रत्यक्ष हेर्नु पाउँदाखेरि चाहिँ यस काम धमाधम हुँदै रहेछ।
हजुर, धरान आउनु भएको चाहिँ कति भयो?
धरान आएको अस्तिको दिन मात्रै आएको म चाहिँ, अस्तिको दिन मात्रै आएको।
अस्तिको दिन मात्रै आइपुग्नु भयो। कन्सर्ट भ्याउनु भयो?
कन्सर्ट भ्याएन, मेरो आफ्नै प्रोग्राम थियो, त्यो भएर चाहिँ भ्याइएन।
ए ए ए भनेपछि अहिले चाहिँ हजुर हजुर,
टिकट चाहिँ काटियो तर आउनु चाहिँ भइएन।
धरानको अभियानमा युकेमा असाध्यै धेरै तपाईँहरू जुटिरहनु भएको छ।
भन्नु पऱ्यो। अस्ति जस त्यो हाम्रो मेयरलाई लाने ग्रुप नै हो हामी, भास्कर अब चिन्नुहुन्छ नि त होइन, भास्कर हामी नै हो लाने चाहिँ।
हजुर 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 हजुर
उनीहरूलाई उता बन्दोबस्त गरेर हामीले घुमाएको चाहिँ हामीले नै हो।
हजुर। तपाईँहरूले मेयर साहबलाई त्यहाँ युके बोलाउँदाखेरि कस्तो अपेक्षा गर्नुभएको थियो, कस्तो भयो?
अपेक्षा गरेको भन्दा चाहिँ एकदमै राम्रो भयो होइन। हामी पनि अब जस सरप्राइज नै पऱ्यो हामी पनि, त्यति साह्रो चाहिँ होला जस्तो लागेको थिएन, एकदमै जस भव्य नै भएको थियो,
हजुर, भनेपछि नसोचेको।
नसोचेको नै भयो जस।
तपाईँहरूले त्यहाँ रहँदासम्मको व्यवस्थापन गर्दाखेरि चाहिँ अब सबैसँग भेट्नुपर्ने अथवा त्यो खालको अवस्था पनि आयो होइन, त्यतिखेर म्यानेज गर्नु निकै गाह्रो भयो।
गाह्रै थियो। अब त्यहाँ युकेको फेरि कस्तो हुन्छ भने सबैजना 100%ले काम गर्ने होइन, तर म चाहिँ सेल्फ इम्प्लोइ भएको गर्दाखेरि छुट्टी लिने राख्नु नपर्ने भयो। त्यही भएर मैले चाहिँ फुल टाइम नै अब 10 दिन जति मैले फुल टाइम नै अब टाइम दिएँ।
हजुर,
अनि जस त्यसरी मिलायो, निकै साह्रो साह्रै थियो, खाने र सुत्नेको टाइम ठेगानै थिएन क्या,
है
त्यस्तो भएको थियो।
भनेपछि अलिकति टाइममा पनि तलमाथि पर्छ, झन् त्यसमा पनि समस्या भयो होला होइन?
जति हामीले जति प्रोग्राम बनाएको थियो नि त्यसमा पनि बिचमा एड गर्नुपर्ने भयो क्या।
हजुर हजुर,
त्यसरी एड हुँदाखेरि त झन् हामीलाई साह्रो पऱ्यो क्या टाइम क्याचअप गर्नु।
अहो अहो,
अब बेलुकाको भात खानुपर्ने 12-1 बजीतिर है, सुताइ 3 बजीतिर हुने होइन।
हजुर
जस प्रोग्राम सबै सक्सेस भयो होइन।
हजुर
अब त्यो सुत्नु र खानु त भइहाल्छ नि त होइन, त्यस्तो थियो।
हजुर। अब त्योसँगै चाहिँ अहिले यहाँहरू धरानको यो विकास र समृद्धिका लागि युकेमा रहेर धरानलाई यति धेरै माया गर्नुहुन्छ। पछिल्लो समय चाहिँ यी एउटा हुइम आयो कि कसरी पो यस्तो भयो? पहिला पनि थुप्रै मेयरहरू हुनुहुन्थ्यो।
अब म त यहाँको पक्का यहीँ जन्मेको हुर्केको होइन। अब पहिला पहिलाको त
हजुर हजुर, मेयरहरू चिन्नुहुन्छ?
मैले चिनेको भनेको पहिला म जस्ट टिनेज हुँदाखेरि कृष्ण कुमार राई हो, किनभने त्यतिखेर मैले नागरिक बनाएको थिएँ र थाहा भयो होइन।
ओहो,
त्यहाँदेखि बिचमा चाहिँ कहिले थाहा भएन होइन।
हजुर हजुर हजुर,
त्यतिखेर होइन क्वालिफाइड भएको थिएन, अलिकति भर्खर 16 वर्ष गएको थिएँ होइन, भोट लाउनु पाएको थिएन।
ए हजुर
अनि त्यतिखेर अनि बिचमा कति आयो आयो त्यो थाहा भएन होइन। अब पछि तिलक आयो, तिलक आएपछि चाहिँ अलिअलि अब चिनेको भाइ होइन भनेर अलिअलि सपोर्ट गरिएको। अब यता त्यतिखेर चाहिँ हाम्रो मेयरलाई अलिअलि उयोमा त देखिरहेको थियो होइन, अब चिनेको थिएन नि त।
हजुर हजुर,
अनि तिलकले पनि अलिक धोका दिएपछि चाहिँ फेरि अब यतापट्टि चाहिँ अलिकति
धोका दिनुभयो उहाँले।
धोकै दिएको हो, अब धोकै दिएको भन्छु म त। अब भाइ हो होइन, मेरो साथीको भाइ हो, सानैदेखि चिनेको होइन, अब उसले त स्वीकार्नु पनि पर्छ।
हजुर हजुर हजुर। मेयर साहब थुप्रै मेयरहरू धरानमा आउनु भएको छ होइन, तर चाहिँ पछिल्लो समय हर्क साम्पाङ चाहिँ जुन खालको एक प्रकारले देश विदेशमा त्यो हिसाबमा साथ सहयोग पाइरहनु हुन्छ, तपाईँले नि यति धेरै साथ दिइरहनु भएको छ। अब विगतका मेयरहरूले धोका दियो तपाईँले भनिहाल्नुभयो होइन, खास चाहिँ के छ त्यस्तो हर्क साम्पाङमा चाहिँ?
अब हर्क साम्पाङ चाहिँ स्वच्छ विचारले चाहिँ आएको छ क्या, उसलाई धन सम्पत्तिको माया छैन होइन, उसले चाहिँ आफ्नो गाउँ ठाउँको माया छ क्या उसलाई चाहिँ क्या, कसरी हुन्छ।
हजुर
अब उहाँ पहिला सामाजिक उसको पुरानो पुरानो हेर्दाखेरि नै चाल पाइन्छ नि त होइन, जनतालाई के दुःख भइरहेछ, कसरी देशले उयो गरिरहेछ भन्ने कुराहरू उसले स्टडी गरेको छ धेरै क्या। अनि उहाँ चाहिँ एकदमै निष्पक्ष गर्ने मान्छे देखेर चाहिँ अब हामीले पनि मान्छे चाहिँ उयो भनेर चाहिँ अब मान्छेले भन्छ बोली कुनै के के भन्छ, बोली त अनि केपी ओलीको कम्ती राम्रो छ त होइन, मान्छेलाई हँसाइहाल्छ नि त होइन। अनि देश बेचेर खाइसकेको त थाहा छैन फेरि होइन।
हजुर
अब उसको बोली चाहिँ मिठो भएर के हुनु, देश बनाएको छैन नि त। अब मेरो उयोमा चाहिँ अब हाम्रो मेयरको मुख जस्तो सुकै नराम्रो होस्, तर उसले देशलाई चाहिँ बनाउने मान्छे आएको छ क्या।
हजुर
त्यो भएर मैले चाहिँ त्यस्तो मान्छेलाई चाहिँ भन्छु क्या, त्यसो केपी ओली त्यसो चाहे तिमीहरूलाई भन्छु क्या म चाहिँ। अनि त्यसो चाहिँ जस उहाँको फुल्ली सपोर्ट, धोका नदिनेसम्म चाहिँ क्यारी अन हो।
हजुर। जस्तै तपाईँले त्यो उहाँको स्वभावको कुरा गरिरहँदा लगभग मेयर साहब युकेमा तपाईँहरूसँग कति दिन बस्नुभयो?
10 दिनसँगै बस्यो।
सँगै बस्यो।
10 दिन
त्यो बिचमा उहाँको स्वभाव तपाईँलाई कस्तो लाग्यो व्यक्तिगत रूपमा चाहिँ?
होइन। म सुरुमा 2 वर्ष अगाडि भेट्दाखेरि नै अब उहाँ म आउँदाखेरि नै मैले चाल पाइसकेको थिएँ कि उहाँले कसैलाई ए तपाईँले त 5 लाख दिनुभयो नमस्ते गरेर जाने खालको मान्छे होइन क्या हो के होइन। अब उसलाई दिएको होइन नि त, हामीले देश बनोस् भनेर दिएको हो नि त होइन। अब उसले मैले ल्याएको ऊ मान्छेलाई चाहिँ पुज्नुपर्छ भन्ने खालको मान्छे होइन नि त।
होइन।
तर कसै कसैले खोज्छ त्यस्तो, फेरि त्यस्तो मान्छेले चाहिँ ए वास्ता गर्दैन भन्छ नि त। तर मलाई चाहिँ त्यस्तो फेरि अब मलाई चाहिँ ठिक लाग्दैन क्या। अब उसलाई दिएको होइन नि त होइन, देशको लागि आफ्नो ठाउँको लागि दिएको हो। मैले त चिनिसकेको, मैले त अब मान्छेलाई अरूले त्यस्तो कुरा भने मैले उसलाई फेरि यस्तो यस्तो हो होइन भनेर चाहिँ सम्झाउँछु क्या।
हजुर
अनि जस उहाँ चाहिँ स्ट्रेट फरवर्ड, अनि जे देख्यो त्यही हो। उसले कसैलाई चिप्लो हाल्ने पनि छैन होइन, चिप्लो बोलेर फसाउनु पनि छैन उसले होइन, जस्तो भन्छ त्यस्तै गर्ने उसले त
हजुर है, एउटा हकी स्वभावको हुनुहुन्छ, त्यो स्वभावले गर्दा पनि आज उहाँ सफल हुनुभयो होला होइन?
हो, पक्का हो, सफा हो, त्यही हो। मेन उहाँको चाहिँ अब उसले भ्रष्टाचार नगर्ने होइन, अब जनतालाई झुटो आश्वासन नदिने मेन उसको चाहिँ त्यहाँको।
हजुर
अनि जस अब 5 कल्ची खाँदिनँ त भनिसकेको छ होइन, अब खाएको दिन चाहिँ हेरौँ ल होइन, त्यतिखेर चाहिँ हामी पछाडि सरौँला नि त।
हजुर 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 नत्र भने
नत्र भने साथ त दिएको त के हो।
है। अब यहाँहरूले युकेमा रहेर धरानको हरेक गतिविधि हरेक दिन हेर्नुहुन्छ सामाजिक सञ्जाल मार्फत युट्युबबाट, नहेरेको दिन त के होला जस्तो हुन्छ रे भन्नुहुन्थ्यो एकजना।
दिँदैन एक किसिम टाइम पायो भने म त त्यो हेरिहाल्यो क्या, बुढिया पनि छक्क पर्छ कति हेरेको हो भन्छ।
हजुर
अनि म चाहिँ अब कमेन्ट पनि गरिदिइहाल्छु होइन फेसबुकमा, त्यो विरोधीहरूले के के त्यो गर्छ होइन, म त्यसलाई म पनि अब एक दुईवटा स्टेटस चाहिँ ठोकिदिइहाल्छु म पनि होइन।
हजुर हजुर हजुर। तर अहिले चाहिँ जुन अब तपाईँ त धरानमै जन्मिनु भयो, यो ठाउँ आउनु भएको थियो पहिला?
पहिला त त्यो फुस्रे बजारसम्म चाहिँ आएको, यता त आएको थिएन हौ।
थिएन है।
फुस्रे बजारसम्म चाहिँ आएको छ।
आज यस्तो पार्क बन्यो यो ठाउँ होइन? यो
अब होइन, यो त 2 वर्षमा चेन्ज भयो नि यो त।
हजुर,
अब 2 वर्ष अगाडि यस्तो कहाँ थियो त यो त।
तपाईँ योभन्दा अगाडि आउनु भएको थियो यहाँ?
म होइन 2 वर्षदेखि कन्टिन्यू आइरहेको छु म, हरेक साल आइरहेको छु।
आउनु भएको थियो है। कति डिफ्रेन्ट पाउनुभयो अहिले?
अहिले लास्ट इयरको भन्दा योपालि अब धेरै डिफ्रेन्ट पाइसक्यो नि।
हजुर
अब म हुँदाखेरि त्यो भर्खर त्यो रोज गार्डन भर्खर बनिँदै थियो होइन, म जानसाथ बनिसक्यो।
हजुर
त्योभन्दा पहिला उता SNS होइन, त्यो पनि अब बनिँदै थियो।
हजुर
जस धेरै उ भयो, यो चाहिँ बनाइसकेको थियो होइन, तर यो के के जतिहरू चाहिँ गरेको थिएन, यो आराधना हालिसकेको थियो लास्ट इयर।
हजुर आराम। हजुर, भनेपछि एक प्रकारले दिनानुदिन परिवर्तन तपाईँहरूले युकेबाट हेरिरहनु भएको छ।
म एकदम हेरेको, नेपालकोले नहेर्दो रहेछ कि विदेशकोले बरु धेरै हेर्दो रहेछ क्या।
हजुर हजुर है।
विदेशकोलाई हामीले यतादेखि फोन गऱ्यो भने यस्तो यस्तो हुँदैछ भने ए हो र भन्छ है।
त्यो भने यहाँको धेरै कुराहरू चाहिँ पहिला विदेशमा थाहा हुन्छ अरे कि, अनि यहाँ थाहा हुन्छ।
विदेशकोलाई थाहा हुँदो रहेछ, चासो हुन्छ।
चासो हुन्छ नि त, आफ्नो देशमा आफ्नो ठाउँमा के भइरहेछ भन्ने चासो हुन्छ होइन।
आफ्नो यहाँकोलाई चाहिँ थाहा नहुँदो रहेछ फेरि।
अचम्म होइन त?
अचम्मै छ नि।
तपाईँहरू कार्यपालिका बैठक हेर्नुहुन्छ,
हेर्छु, सधैँ हेरिराखेको हुन्छ।
विवाद पर्छ।
त्यतिखेर अनि कम्ती रिस उठ्दा होइन सुरु सुरुमा त है। मैले एकपल्ट त अनि समीर भाइलाई फोन पनि हिर्काइहालेँ होइन, त्यो मेयरलाई त कुट्ला जस्तो गरेर त्यो माथि क्या त्यो भेटामा त्यो के अरे रोशनले बुढाबुढीले है कुट्ला जस्तो गरेर है घेरा छ है, समीरलाई फोन गरेर के हो त्यहाँ त अनि भनेर है जस हेरिरहेको हुन्छ हरेक उयोमा,
हजुर हजुर रोशन हजुर। भनेपछि जस अघि भन्नुभयो यहाँभन्दा पनि धेरै बाहिर हेर्नुहुन्छ है।
बाहिरकोले धेरै हेर्छ आफ्नो।
यति साह्रो यो आफ्नो ठाउँको मोह किन बढ्दो रहेछ?
त्यो चाहिँ यस्तो होला हौ, अब आफ्नो ठाउँमा बस्नु पाइएन होइन, विदेशमा छ, विदेशमा पनि हामी खुसीले त गएको होइन नि त, रोजगारीकै सिलसिलामा भएको नि त होइन।
हजुर ओहो हजुर
त्यो भएर चाहिँ अब आफ्नो ठाउँको मायाले होला हौ त्यो, त्यसो लाग्छ मलाई।
है। त्यसले गर्दा जस्तै आज गोर्खा चौतारी आउनु भएको छ, सहयोग लिएर आउनु भास्कर दाई फर्काउँदै हुनुहुन्थ्यो होइन, उहाँसँग पनि हामी समय मिलेको खण्डमा कुरा गर्ने नै छौँ होइन। अब साँच्चै भन्नुपर्दा धरान यही गतिमा अब अगाडि बढ्यो र मेयर हर्क साम्पाङको अझै पनि कार्यकाल झन्डै 2.5 वर्ष बाँकी रहेको छ। यस्तै तरिकाले अगाडि बढ्यो भने धरान कस्तो होला भन्ने लाग्छ यहाँलाई चाहिँ?
धरान त अब कस्तो भन्नु अब अहिले त अब नेपालभरि नै चिनिसक्यो धरान भन्ने होइन, पहिला चिनेको थिएन नि त।
हजुर
अब नेपालको अरूसँग त तुलना होइन, अरू ठाउँको जस्तै चाहिँ अब काठमाडौँ जस्तै चाहिँ बनाउन सके चाहिँ राम्रो होइन, सुविधाहरू यताउता होइन सबै चिज
है हजुर। हिजो चाहिँ धरान छोड्नेहरूले पनि अहिले त युकेतिर हल्ला सुरु भएको छ अरे, चुनावको बेला धरान जाने होइन धरान नै फर्किने भन्ने पनि कुरा हुन थाल्यो अरे नि है।
त्यो त भइसकेको छ त्यो त। कतिले अब प्लान गरेको होइन, अब घर त त्यतिकै लडिरहेछ, बरु बेचेर उतै पो लानुपर्छ कि क्या हो भन्ने होइन। तर अब त अलिकति सेक्युर भयो नि त, नेता राम्रो आएपछि त होइन हौ धरान त बनिँदैछ भन्ने अब मान्छेको प्लानहरू जस चेन्ज भइसक्यो।
हजुर, एउटा फर्किने कुरा हुन थाल्यो।
फर्किने भइसकेछ।
तपाईँहरू बिचमा पनि खुब त्यस्तो चर्चा हुन्छ नि।
हुन्छ होइन, हुन्छ नि, हुन्छ।
भनेपछि अब अहिले गोर्खा चौतारी आउनु भएको छ, व्यक्तिगत रूपमा गोर्खा चौतारीलाई अब सहयोग पनि गर्नुभएको छ यहाँले होइन, तपाईँहरूको टिम भास्कर दाई फर्कँदै हुनुहुन्छ, दाईसँग कुरा गर्नु पाइएन। ठिक छ, अब यो गोर्खा चौतारी बाहिरबाट हेर्दाखेरि र आज यहाँ आएर हेर्दाखेरि कति फरक पाउनुभयो यहाँले चाहिँ?
फरक त साह्रै छैन, अब फरक त अब साइजमा चाहिँ फरक हुन्छ होइन।
त्यो अब भिडियोमा देखिन्छ, फोटोमा देखिन्छ होइन है, ठिक छ।
भिडियोमा हेरेको
भनेपछि अन्तिममा सम्पूर्ण दर्शकहरूलाई युकेबाट आउनु भएको छ, धरान यो अभियानमा जोडिनु भएको छ, के भन्नुहुन्छ
के भन्नु र मभन्दा धेरै बुझ्नेहरू चाहिँ अब होइन नभनौँ होला के पनि।
है? हस्, thank you.
जस धरानलाई सपोर्ट गर्नु होइन, मेयरलाई सपोर्ट गर्नु, त्यही हो।
हजुर, हस्, धन्यवाद।
म पढिदिन्छु ल,
उहाँसँग कुराकानीसँगै जुन चाहिँ आर्थिक सहयोग आएको छ यहाँ, र यो क्रममा चाहिँ हाम्रो पुनेन्द्र मामासँग चाहिँ यो आर्थिक सहयोग लेनादेना हुँदैछ अब यहाँ।
एकैछिन के अरे धन्यवाद हाम्रो पृथ्वीराज राईज्यू, उहाँ धरान समाज युके टिमको हुनुहुन्छ उहाँहरू, हाम्रो भाइ उहाँहरू।
हजुर,
र उहाँहरूले अस्ति मेयर साहबको भिजिटको लागि उहाँले धेरै दुःख गर्नुभयो। अनि अघि उहाँले नै प्रस्ताइसक्नुभयो, उहाँहरू बाहिर रहे पनि आफ्नो गाउँठाउँलाई कति निहालेर हेरिराख्नु भएको रहेछ, उहाँले कति माया गर्नुहुँदो रहेछ भन्ने कुरो त्यसमा मैले केही भन्न चाहिनँ।
हेर्नु रहेछ।
र अहिले उहाँहरूको 5जनाको टिम हामी यहाँ तल भेट्यौँ र उहाँहरूले प्रति व्यक्ति 25को दरले हामीले सहयोग यो गोर्खा चौतारीको लागि भनेर भन्नुभयो। र उहाँहरू हुनुहुन्छ 21 16 89 38 कपरोल काजीमान राई 2 RGR, उहाँकोबाट 25,000 र 21 16 77 55 पृथ्वीराज राई उहाँ नै हुनुहुन्छ, उहाँकोबाट 25,000। अर्को 21 16 77 57 दिलकुमार राई 2 RGR नै हो, उहाँकोबाट पनि 25,000। र अर्को 21 16 94 42 चित्र गोम्देन 2 RGR, उहाँबाट पनि 25,000। र अन्तमा 21 16 81 सौपुरा भास्कर राई टेन्जियर, उहाँकोबाट 25,000। गर्दाखेरि 5जनाको जम्मा गरेर 1,25,000। र उहाँहरूले जस हाम्रो प्रोजेक्टलाई सम्झेर यत्रो सहयोग दिनुभयो, सबैजनालाई हाम्रो प्रोजेक्टको टिमबाट चाहिँ एकदमै मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
हजुर
Thank you. हुन्छ।
हजुर। मैले पृथ्वीराज दाईलाई मैले सोधेँ कि दाजु, यो लाहुरेहरू यति साह्रो धरानको अभियानमा पहिला पनि हुन त जुटेको लाहुरेले बनाएकै सहर हो होइन, तपाईँहरू यति साह्रो लाहुरेहरू चाहिँ मरिहत्ते यो पटक चाहिँ किन पो गर्नुभयो होला भन्ने लाग्छ कि मलाई।
अब खै मरिहत्यो भन्दा नि आफूलाई भित्रैदेखि लागेको हो गर्नुपर्छ भनेर होइन।
हजुर, आफ्नो देश छोडेको पीडा पनि छ नि त है।
पछि अब छोरा नातिले पनि यसो ए मेरो बाउले यहाँ यस्तो गरेको रहेछ भनेर होइन, त्यो चाहिँ केही सम्झनाहरू रहन्छ कि भन्ने खासमा चाहिँ आफ्नो नाम एकदमै सबैले चिनोस् भनेर होइन, आफ्नो छोराछोरीले चाहिँ मेरो बाउले गरेको रहेछ यता भन्ने चाहिँ त्यसको लागि हुन्छ।
हजुर, है। नेतृत्व राम्रो भयो भने त परिवर्तन देखिँदो रहेछ नि होइन?
नेतृत्व राम्रो भयो भने त अब देखिहाल्यो नि त होइन र, 2 वर्षमा यस्तो चेन्ज गर्यो।
हजुर, अह
अब त्यस्तो हो। अब हाम्रो इच्छा चाहिँ अहिले मेयरलाई चाहिँ अर्को एनदर 5 इयर्स पनि हाम्रो प्लान चाहिँ त्यस्तो छ क्या।
है,
बाहिर बस्नेको अब यहाँ बस्नेको त के छ होइन, पार्टीको चाहिँ
हजुर, हजुर,
त्यस्तो छ।
हस्, thank you.
अहिले सुरुमा हामीले प्लान गरेको त यो गोर्खा चौतारी मात्रै थियो। यसको त अब स्ट्रक्चर तपाईँले मोटामोटी देखिसक्नुभयो। यसको मेन यसको मुख्य मोनुमेन्ट यो बिचको हो, जुन चाहिँ त्यो बिचमा चाहिँ हाम्रो गोलो सर्कलको माथि उठ्छ अनि माथि टुप्पोमा चाहिँ चारतिरबाट हेर्दाखेरि खुकुरी क्रस हुन्छ।
हजुर, क्रस
अनि यो जुन चाहिँ बिचमा दुईवटा लेयर सिमेन्टहरू छ नि, त्यहाँ बाहिरपट्टिको चाहिँ जुन चाहिँ यो बाहिर देखिएको छ नि यहाँ माथि हेर्दा, त्यो माथिपट्टि त्यो त्यहाँदेखि कङ्क्रिट बेन्चहरू हुन्छ, मुनि अलिकति एक स्टेप मुनि गएर चाहिँ त्यहाँ त्यो मेटलको बेन्चहरू बसेको हुन्छ।
हजुर
अनि जुन यो कर्नरमा अहिले उहाँहरूले निकाल्दै हुनुहुन्छ नि, यो कर्नरको चाहिँ सेडहरू छ नि, हो त्यो हो। कता मेन हाम्रो प्रोजेक्ट यो मात्रै थियो सुरुमा, तर पछि आएर चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि अब यो झ्यास घारी अलिकति धुलोमुलोभित्र यत्रो राम्रो स्ट्रक्चरलाई उभारेर यत्तिकै राख्दाखेरि अलिकति यसको चाहिँ सो नआउने हुनाले अहिले चाहिँ हामीले के सोच्यौँ भन्दा मेयर साहबलाई रिक्वेस्ट गरेर यो पछाडिपट्टिको यो हरियो एरिया पनि हामीले ऊ पर त्यो घरसम्म रिक्वेस्ट गऱ्यौँ। यो पनि हामीले यहाँभित्र केही उयोहरू बनाउने हामीले प्लान गरेका छौँ। र उतापट्टि चाहिँ ऊ त्यो वाल उठाएर ल्याएको, अब त्यहाँ माथिबाट आएको पानीहरू च्यानल, अब त्योभन्दा यता पानी आउँदैन। यो केराको यतापट्टि त्यहाँ एउटा हाम्रो एउटा चौतारा एउटा चाहिँ यहाँ अहिले यो बन्दै गरेको उहाँहरूको सिधा त्यहाँनिर एउटा बन्छ, एउटा यहाँनिर बन्छ, तिनवटा चौतारा स्ट्रक्चरमा यहाँ छैन यो चाहिँ, यो ठुलो खालको हुन्छ सेडवालाई। त्यसपछि अब यो बाटोलाई पनि हामीले तल यो श्रम चौतारी जहाँ उहाँहरूले बनाउँदै हुनुहुन्छ नि त्यहाँदेखि यता चाहिँ लिएर माथि यो हाम्रो सेडसम्म त्यहाँसम्म चाहिँ यसलाई एकदम व्यवस्थित तरिकाले यो बाटोको अब यसको अब नगरपालिकाले जस्तै मेयर साहबले कतिसम्म बनाउने भन्नुहुन्छ त्यसको मापदण्ड अनुसार यो चाहिँ एकदम व्यवस्थित तरिकाले यता कुनापट्टि चाहिँ हामीले ड्रेनेज राख्छौँ।
यो पनि तपाईँहरूले जिम्मेवारी
अनि ड्रेनेजदेखि यतापट्टि चाहिँ झन्डै 2.5 फुट 3 फुटको वाल उठ्छ। अनि त्यसको माथि चौडाइ चाहिँ झन्डै 2 फुट 1.5 फुटसम्मको अलिक ठुलै, ताकि माथिबाट त्यो लच्केर गएको माटोहरू सिधै बाटोमा नजाओस्। अनि त्यहाँ माथि हामीले गमलाहरू राखेर डेकोरेसन गर्नु मिलोस्। अनि यो अहिले बत्तीको लाइनहरू भित्र जङ्गलबाट गएको छ नि, त्यसलाई पनि त्यहीँनिर चाहिँ सर्लक्कसँग व्यवस्थित गरेर लगियो भने होइन माथि नै हुन्छ, पोल नै राख्छौँ, तर यसरी छरपष्टै हुँदैन, अलिक राम्रो तरिकाले
अन्डरग्राउन्ड हुन्छ म्याम?
अलिक व्यवस्थित तरिकाले।
व्यवस्थित तरिकाले। अनि त्यो चाहिँ माथि हाम्रो सेडसम्मै जान्छ यो बाटो।
हजुर,
त्यसपछि यो भित्रको चाहिँ हामीले एकदमै ट्याक्टिकल भन्दा पनि अलिकति फरक तरिकाले अहिले हामीले के प्लान गरेको छौँ भने उयो एउटा भित्र एउटा पुरानो ट्याङ्की छ नि, निकै लामो छ, त्यसमा हामीले पहिला धेरै सोचेको थियौँ, तर अहिले चाहिँ हामीले के प्लान गरेको छौँ भन्दा त्यसलाई डिमोलिस गरेर सम्याउने, सम्याएपछि त्यहाँ चाहिँ ट्रस रुफिङ राख्ने, मतलब सेड नै बनाउने मान्छे, अनि त्यहाँभित्र चाहिँ बेन्चहरू राखिन्छ, वरिपरि बारहरू राखिन्छ, यताबाट र उताबाट छिर्ने।
ट्याक्टिकल गार्डन। अब हजुर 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 हजुर
अनि त्यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि यहाँ घुम्न आउने पाहुनाहरूलाई अहिले जति पनि हामीले यहाँ हेर्ने ठाउँहरू त प्रशस्तै बनाइदिएको छ, तर आराम गरेर यसो पानी खाने खाजा खाने ठाउँ कहीँ नभएको हुनाले त्यो चाहिँ त्यो प्रपोजमा हामी बनाउँछौँ।
हजुर।
अनि त्यो चाहिँ
त्यहाँ शौचालय पनि नजिक छ होइन?
सबै कुरो नजिक छ, फोहोर मैला पनि हुँदैन। अनि त्यो चाहिँ हामीले आर्मी कलरमै ग्रिन कलरमा बनाउँछौँ ताकि यताबाट अलिकति अर्कै खालको डिस्ट्र्याक्सन खालको नदेखोस् त्यहाँ सेडभित्र एउटा त्यो छ। अनि त्यसभित्र यहाँभित्र हामीले बाटोहरू बनाउँछौँ, अनि अलिकति ठाउँ ठाउँमा बेन्चहरू राख्नुपर्ने भयो भने सेडभित्र कुनै पनि बोट बिरुवालाई नबिगारिकन जस्तो छ त्यस्तै गर्दाखेरि हाम्रो प्लान चाहिँ त्यो भएको हुनाले अहिले यसलाई मात्रै फोकस नगरेर झन्डै झन्डै हामी पहिला अब यसको चाहिँ डिपिआर जम्मा 78 लाख हो, र हामीले चाहिँ अब यो सबै गर्दाखेरि हामी 1 करोड प्लसमा जान्छौँ। त
अब अलिकति एरिया बढाउँदै यसको अलिकति सुन्दरता पनि बढेको छ होइन, सुन्दरता पनि बढेको
धेरै जब यो सबै सकेपछि सबैभन्दा यो एरियाको एट्र्याक्सन पोइन्ट नै यो एरिया हुन्छ गर्दाखेरि अहिले त्यो छ। तपाईँहरूलाई विशेष गरी कति हाम्रो डोनरहरूले बुझिसक्नु भएको छैन यो गर्दा अहिलेको हाम्रो प्लान चाहिँ यो छ।
लगभग एउटा गोर्खा चौतारी टिमको यहाँदेखि यता
हजुर, पर त्यो बाटो श्रम चौतारी जहाँ टुङ्गिन्छ त्यहाँदेखि यता माथिसम्म नै हुन्छ।
श्रमदान चौताराबाट यता, हजुर, यो श्रम संस्कृति पार्कको पार्क यो
हजुर,
पदमा
पदमार्गको ठ्याक्कै मुखसम्म हुन्छ।
हो हो हो,
हजुर,
बाटो बनाउँदा
जसले गर्दाखेरि यहाँभित्र धुलोमुलो केही हुँदैन।
भनेपछि टाली लाइन्छ, इन्टरलक टाली।
टालीभन्दा पनि हामीले पक्कै त्यो स्ट्रङ खालको कङ्क्रिट गर्ने प्लान गर्दैछौँ, बलियो खालको, किन टाली चाहिँ घरिघरि फेरिराख्नुपर्छ, कङ्क्रिट
ए हो
पानी कालमा अलिकति सजिलो भयो नि त होइन, अलिकति हल्का भयो।
गर्ने। हो हो। अनि हामीले यो पानीलाई चाहिँ कसरी च्यानल गर्छौँ भन्दाखेरि अहिलेको जस्तो छरपष्टी नहुने तरिकाले त्यहाँदेखि सर्टेन एरियासम्म ल्याएर नाला खोलासम्म लाने, त्यहाँदेखि फेरि तल लगेर जहाँ जहाँ चाहिँ अलिकति अब माथिको तलैसम्म लगाउनु त खोलै जान्छ, थाम्दैन होइन, ठाउँ ठाउँमा च्यानल गर्दै खोलामा लाँदै।
हो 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 हो,
अनि यहाँनिर चाहिँ विशेष गरी यो गेटको अगाडि चाहिँ अलिकति भित्र पनि पुस गर्छौँ होला, यहाँ चाहिँ रेलिङ पनि राख्छौँ ताकि त्यहाँबाट चाहिँ यसो यतातिर फोटोसोटो खिच्न यसो बस्नलाई राम्रो हुने खालको हाम्रो प्लान त्यो छ।
फोटो खिच्न मिलोस्।
विशेष गरी हजुरलाई अपडेट दुईवटा तोप हो यहाँनिर बस्छ, ऊ यहाँनिर यो गेटमा जुन चाहिँ यो गेटमा छ नि एक दुईतिर।
भनेपछि अब अर्को दुईवटा तोप पनि छ गेटमा, हजुर, यो ओल्लो सानोमा गेटमा।
अनि यो तोपको प्राइस पनि आइसक्यो अहिले एराउन्ड 84देखि 85 हजार एउटा तोपको, डोनर पनि आइसक्यो दुइटैको।
ओहो ओहो, हजुर,
ए तोप चाहिँ कता बनाउँछ त्यो चाहिँ?
गर्दाखेरि त्यो यहीँ लोकल्ली नै के अरे हाम्रो गोपाल सरले बनाउँदै हुनुहुन्छ, एकदमै राम्रो खालको अनि एकदम एन्टिक।
ए हो,
पहिला ऊ बेला हाम्रो पिता पुर्खाले चलाउँदाखेरिको जो जो जे जे मेटेरियलबाट बनेको थियो नि तोप, त्यो मेटेरियलहरू खोजेर बनाउँदैछौँ।
सम्भव भएसम्म त ओरिजिनली ल्याउने प्रयास भएको थियो।
हो, बाहिरबाट त्यो, तर डमी नै ल्यायो त्यो चाहिँ लाइभ वेपनमा गनिँदो रहेछ, सम्भव भएन।
अब
तर हामीले लोकली बनाउँछौँ।
हजुर प्रयास भएको थियो है।
राम्रै बन्छ तर।
अब यो सँगै मामा अब जुन यो मास्तिरपट्टिको संरचनाहरू जुन यहाँले भन्नुभएको छ होइन, अब यो एउटा बाटो त बन्ने भयो नै,
हजुर हजुर
अनि यो यतातिर चौताराहरूको कुरा गर्नुभएको छ, त्यो माथि चाहिँ जुन एउटा वाल लगाइसक्नु भएको छ होइन, अब त्यहाँदेखि यता चाहिँ कस्तो हुन्छ मामा?
हजुर। त्यो वाल पनि तलैसम्म लाउँछौँ, त्यति मात्रै होइन, तलैसम्म लाउँछौँ। अनि हुनसक्छ भने त्यो वालमाथि पनि हामीले यो फेन्सिङ, यो च्यानलिङ फेन्स राख्ने हो कि, ताकि त्यहाँबाट लापरवाही यता छिर्न नसकोस्, त्यो अहिले सल्लाह गर्दैछौँ।
हजुर
त्यसपछि यिनीहरू सबै एकदमै व्यवस्थित तरिकाले सफा गरेर, अघि मैले भने नि त्यो केराको बोटदेखि यतापट्टि त्यहाँ एउटा ठुलो खालको चौतारा बस्छ फेसिङ यता, त्यसमा चाहिँ छानाहरू पनि हुन्छ।
हजुर
अनि त्यही डिजाइनमा एउटा यहाँ हाम्रो गोपाल सरको पछाडिपट्टि त्यहाँ एउटा बन्छ, यहाँनिर बनिन्छ।
ए
गर्दाखेरि यो मेन यहाँभित्रको स्ट्रक्चर त्यो हो। त्यसपछि यहाँभित्रको चाहिँ अघि मैले भने नि हाम्रो पहिलो नम्बर प्राथमिकता त्यो हो, त्यसलाई व्यवस्थित तरिकाले त्यो सेट दिएर चाहिँ त्यहाँ बस्ने ठाउँ बनाउँछौँ। त्यसपछि यहाँभित्र के अरे यसो जङ्गलभित्र हिँड्दाखेरि गोरेटोहरू होइन, अनि
हजुर, यो चाहिँ मामा अस्ति एउटा ट्याक्टिकल गार्डनको एउटा तपाईँलाई मैले नै कुरा गरेको थियौँ होइन, अब यसलाई ट्याक्टिकल गार्डनबाट चेन्ज भएको हो कि त्यही हुन्छ?
हजुर हजुर, होइन चेन्ज हुँदैन।
त्यही हो,
अहिले हामीले के नाम राख्ने भने चाहिँ अहिले हामी डिस्कसनकै फेजमा छौँ मात्रै। त्यो जुन चाहिँ यो पुरानो ट्याङ्की चाहिँ पहिला हामीले त्यहाँ अर्कै खालको हो, तर अहिले चाहिँ हामीले अलिकति फरक डिजाइनमा जाँदैछौँ।
नहुँदाखेरि कन्सेप्ट आएको ट्याक्टिकल गार्डन होइन। हजुर,
अलिक बजेट पनि ठुलो लगानी हुन्छ होला, तर यसले विशेष गरी यहाँ आउने जाने पाहुनाहरूलाई चाहिँ धेरै राम्रो सुविधा दिन्छ त्यसले।
ट्याक्टिकल गार्डन के हो भनेर सविताजीले भन्नुभयो, लाहुरेको जङ्गल,
ट्याक्टिकल गार्डन भन्नाले, अब ट्याक्टिकल भन्नाले के बुझिन्छ भन्दाखेरि जुनै पनि अब यो के अरे अपरेसनतिर लुकीछिपी गर्ने कामलाई ट्याक्टिकल भनिन्छ।
लाहुरेहरूको।
गर्दाखेरि त्यो चाहिँ अब लाहुरे समुदायमा मात्रै धेरै के अरे लागु नभएर जहाँ पनि लागु हुन्छ ट्याक्टिकल भन्ने। हामीले कुनै पनि कसैलाई सरप्राइज तरिकाले काम गर्नुपर्ने हुन्छ, उहाँहरूलाई के अरे थाहा नहुने तरिकाले काम गर्नुपर्ने छ भने अलिकति त्यो खालको आइडियाहरू अपनाएर गर्ने कामलाई चाहिँ ट्याक्टिकल गर्दा यो जङ्गलभित्र हामीले ट्याक्टिकल गार्डन भन्नुको अर्थ चाहिँ यहाँभित्र के छ भने नदेखियोस्, त्यहाँभित्र गइसकेपछि मात्रै मान्छेले सरप्राइज तरिकाले धेरै संरचनाहरू देखोस् भन्ने खालको हाम्रो एउटा सोच थियो।
ए तर भित्र चाहिँ धेरै कुराहरू हुन्छ। ए हजुर,
तर अहिले चाहिँ हामीले अलिक खुल्ला तरिकाले गर्छौँ।
हजुर,
र पनि हामीले अब पल्टनमा हुँदाखेरि अलिकति हामी अपरेसनतिर हुँदा ट्याक्टिकली बस्दा हामीले चलाउने बङ्करहरू, हामीले चलाउने पकाइ खाने मेसिनहरू, सेल्टरहरू एक दुईवटा राख्ने कि भन्ने त सल्लाह आउनै छ हाम्रो।
अनि त्यो मिस्टिनको कुरा भएको थियो है, त्यो त हुन्छ मामा होइन, जस्तै बङ्कर हुन्छ अनि खाना पकाउँदा टेन्ट टाँगेको कुराहरू होइन,
हुन्छ होला सायद। हो हो हो।
भनेपछि युद्ध मैदानमा गएको जस्तो फिल हुने पर्यो।
विशेष गरी
जङ्गल ट्रेनिङ।
जङ्गल ट्रेनिङ।
घुम्न आउने पाहुनाहरूलाई यो चाहिँ भुपूहरूले बनाएको ठाउँ रहेछ, भुपूहरूले चाहिँ बाहिर हुँदा यसरी दुःख गर्दो रहेछ भन्ने एउटा सानो मेसेज दियोस् भन्ने उद्देश्य हो।
हजुर, लाहुरेले कसरी हो लाहुरेले कसरी दुःख गर्दो रहेछन् युद्ध मैदानमा, कसरी चाहिँ हेर्दो रहेछन् भन्ने कुराहरू बुझ्छ नि त, देख्छ नि त होइन।
हो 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 हो। किनकि हामीले सबै त्यो कुराहरू यहाँ राख्दाखेरि हाम्रो अब यो ब्रिटिस को हाम्रो गोर्खा मेमोरियल पार्क ठुलो चाहिँ माथि विष्णु पादुका माथि माछामारा माथि त्यहाँ छ हाम्रो ठुलो। पछि त्यहाँ चाहिँ हामीले त्यो खालकोहरू चाहिँ अलिक बृहत रूपमा प्लान गरेर राख्ने प्लानमा छौँ, तर अलिकति टाइम लाग्छ। तर यसले चाहिँ सानो एउटा मेसेज मात्रै दियो, यस्तो खालको पनि हुँदो रहेछ भन्ने अहिलेको हाम्रो उद्देश्य चाहिँ त्यो हो।
हस् मामा, धन्यवाद मामा।
हस् हस्, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै पुनेन्द्र मामाले यहाँको बारेमा जानकारी दिनुभयो। यतिखेर हाम्रो डम्बर सर यतिखेर पिल्लर समातिरहनु भएको छ, हिजो लडिरहेको पिल्लर। डम्बर सर सुरु आज यसलाई के ढलाइ भन्नु सर?
के गरेर जाम गरेको कङ्क्रिट तल मुनि छँदैछ होइन।
यसलाई होइन नट बल्टो सहितको होइन त। ओहो, यसरी गोर्खा चौतारीको काम भइरहेको छ दर्शक महानुभाव। र यो क्रममा एकैछिन म यतिखेर चाहिँ यो जोडी यहाँलाई देखाइरहेको छु फेरि। अब चाहिँ दर्शक महानुभाव हामी रेला गर्छौँ सुवर्ण दाजु र म धेरै जसो चाहिँ होइन। यो हाम्रो रेलामा देव दाजु पनि मिसिनु भएको छ। दाजु फेस त यो कलर त स्किन कलर ठ्याक्कै म्याच भएछ देव दाई
हो, ठिकै छ अहिले।
एकदम जोडी हो नि हलगरु।
है। भनेपछि देव दाजु सुवर्ण दाई आएर अलिक अगाडिदेखि खट्नुभयो, अन्ततगत देव दाई पनि आएर सुरु गर्नुभयो।
हजुर, तर अब त्यो उहाँ मभन्दा अगाडि आउनुभयो, त्यो भित्रको ग्यापले चाहिँ कसरी पुरा गरौँ भन्दैछु कि मैले।
है। देव दाजु, अब यतिखेर धरानमा आएर विगतमा युकेबाट आएपछि धरानमा आराम गर्नुहुन्थ्यो, आफ्नो आफन्त भेट्न जानुहुन्थ्यो होइन, तपाईँ हामी खोजिहाल्थ्यौँ सधैँ होइन, अब आफ्नो आफन्तको गफगाफ हुन्थ्यो। यतिखेर कतै धरान छोडेर जाँदा कस्तो कस्तो महसुस हुन्छ नि दाजु, के भइसक्यो होला धरानमा?
हो हो एकदम त्यो पनि हो।
पक्कै देव दाजुलाई त्यो लाग्छ।
जस्तो अब अहिले म आएको भर्खर एक महिना पनि पुगेको छैन, एक महिना पुग्नु पो आँटेको छ।
छैन छैन।
अब म बस्ने भनेको 3-4 महिना जस्तै होला। यो साथीहरूसँग बसियो काम गरियो नि, साथीहरूसँग काम अब हिँड्यो बसियो काम गरियो, तपाईँ जस्तो अब मिडियाकर्मीहरूसँग नजिक हुँदै हुँदै गयो।
हजुर
यो हाम्रो यो एउटा अब लोभ लाग्दो हाम्रो एउटा संरचना छ, यो गर्दाखेरि त कतै नजाउँ कि जस्तो पनि लाग्छ, तर के गर्नु, जानै पर्ने हुन्छ बाध्यता।
है, बाध्यता छ, व्यवस्था छ। सुवर्ण दाजु, देव दाजुलाई ठ्याक्कै तपाईँ जस्तै बनाइदिनु हो स्किन।
हजुर, एकदमै हामी हल गुरु हो, पार्टनर हो होइन।
हजुर,
गर्दाखेरि अब म जस्तै भइसक्नु भएको छ।
अलि अगाडि आएर मितेरी पुलमा पनि धेरै खट्नुभयो, अन्ततगत देव दाजुको पर्खाइमा थियौँ, ह्यान्डओभर भयो होइन, अब उद्घाटन पनि भयो।
हजुर
यतिखेर नि सुवर्ण दाजुको एउटा भिजन, त्यो एडेनियम गार्डन बनेको छ, मितेरी पुल बन्यो है, त्यो तपाईँको भिजनले कति सार्थकता पायो जस्तो लाग्छ दाजु यतिखेर?
हजुर, एकदमै एकदमै राम्रो भएको छ। अब त्यो तपाईँको क्वेसनको एन्सर त्यति मात्रै। त्यहाँ एडिनियम गार्डन हरेकमा उहाँ हामी होइन छुटेकै छैन।
नाम छुटेकै छैन। शशि दिदी, हजुर
पुनेन्द्र पूर्ण साप होइन, हाम्रो त अब हलै हो नि हामी त।
है,
गर्दाखेरि त्यहाँ पनि हामीले दिएको छौँ, गरेको छौँ होइन।
हजुर।
र जस हामीले गरेको कामले सार्थकता पाएको हो जस्तो लाग्छ।
आज मितेरी पुल ह्यान्डओभर गर्दा, हस्तान्तरण गरिरहँदा देव दाजु, तपाईँले व्यक्तिगत रूपमा चाहिँ कस्तो लागिरहेछ? अहिले त उद्घाटन भएर मान्छेको त्यहाँ ताती हुन्छ फोटो खिच्नेको है,
खै हो मैले हिजोको तपाईँको पनि मैले हेरेँ। यो वास्तवमा त्यो उद्घाटन नै धेरै ढिलो भएको जस्तो लाग्छ क्या। मतलब त्यति घुम्न आउने मान्छेहरू थियो नि, तिनीहरूले पहिल्यैदेखि कहिलेदेखि त्यो उनीहरूले त्यो तर्नु, त्यहाँ त्यो चढेर फोटो खिच्नु कति मन लागेको थियो।
चढ्नु,
अस्ति हामीले त्यो त्यही प्रिपरेसन गर्ने दिनमा एकजना भाइले 15 रुपियाँको त्यो टिकट काटेर आउनु भएको रहेछ। अनि उहाँलाई त्यहाँ अब जाने उहाँको मन रहेछ। अनि हामी पूर्ण साथी होइन हजुर, आज त्यहाँ यति वर्षमा तपाईँले पर्खिदिनुहोस्, आज यस्तो छ भन्दाखेरि बिचरा उहाँले सानो मन गर्नुभयो क्या। अब त्यसको मतलब उहाँ योभन्दा पहिला नआउनु भएको रहेछ कि यो ठाउँमा। अनि त्यो भएर मैले खासमा हाम्रो बुझाइमा उहाँले त्यतिको लागि त्यो टिकट काटेको रहेछ जस्तो लाग्यो क्या।
हजुर हजुर।
उहाँले अलिकति दुःख मन गर्नुभयो, त्यहाँ हामीले त्यस भएर उहाँले गर्नुभयो। त्यसले गर्दाखेरि यो धेरै लामो समयदेखिको प्रतीक्षामा रहेको त्यो अब जिम्मा दिनु पायौँ, त्यो नै सबभन्दा ठुलो खुसीको कुरो हो।
अब तपाईँ दुईजना दाजुहरूसँग एक दिन यस्तो कुरा गर्न मन परेको छ, सुवर्ण दाजुलाई देव दाजुले कसरी चिन्नुहुन्छ, देव दाजुले सुवर्ण दाजुलाई कसरी बुझ्नुहुन्छ भनेर एक दिन कुरा पक्कै गर्नेछौँ सँगै बसेर। सुवर्ण दाजु, गोर्खा चौतारीमा अहोरात्र खटाइ छ तपाईँहरूको यो टिम, अघि नाम लिनुभयो हाम्रो पूर्ण मामा, पुनेन्द्र मामा, तपाईँ चारजना विशेष देख्छु म यहाँ, हाम्रो चाहिँ कर्ण लाबुङ मामा पनि प्रायः प्रायः यतै देख्छु है।
हजुर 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 हजुर
यसरी तपाईँहरू खटिरहँदाखेरि साँच्चै एउटा सन्तुष्टि प्राप्त हुन्छ यो कामको प्रोग्रेस देख्दा होइन।
हजुर,
आज हिजो खाल्टा खन्दादेखि तपाईँ हुनुहुन्थ्यो, आज यो समय आइपुग्दा तपाईँलाई चाहिँ कस्तो महसुस भएको छ?
एकदमै यसले चाहिँ एकदमै राम्रो भइराखेको छ। सोचेको भन्दा पनि राम्रो यसले चाहिँ रूप लिँदैछ भनौँ न।
हजुर
पहिला अर्को थियो भने अहिले माथि आइसकेको छ। आज झन् अब हामी अलिकति मितेरी पुल ह्यान्डओभरले गर्दाखेरि 2-4 दिन नआएको होइन, यहाँसम्म बनिसकेको रहेछ, हेर्नुहोस् न।
है। र अन्तिममा जाँदा दुवैजना दाजुहरूले के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरू, तपाईँहरूको टिम, तपाईँहरूको दाताहरूलाई देव दाजुबाटै?
सबभन्दा सर्वप्रथम त एमटिभी अनलाइन टिभी को जति नि सब्सक्राइबर्स छ नि हेर्नेहरू, उहाँहरू सबैलाई यहीबाट हामी एउटा शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर
र अर्को कुरो चाहिँ अहिले जुन हाम्रो पछाडिको यो संरचना छ नि, अब यसको जति आर्थिक सङ्कलन गर्ने समय चाहिँ अब यो 30 तारिकसम्म मात्रै हो, 30 गतेसम्म मात्रै हो।
हजुर हजुर, ओहो, हजुर हजुर,
त्यस कारणले गर्दाखेरि यही एमटिभी अनलाइनबाट म एउटा युकेको एउटा संयोजकको नाताले जति सक्दो छिटो तपाईँहरू आइदिनुहोस् र पछि यो जति संरचना बन्दै जान्छ त्यतिखेर त्यति नै तपाईँहरू पछि पश्चातापमा नपर्नुहोस्। यो तपाईँले मिनिमम 11,000 दिए बापत तपाईँ र तपाईँको श्रीमतीको नाम लेखिराख्ने एउटा ठुलो इतिहासको मौका नगुमाउनुहोस् भन्छु।
है, हस् सुवर्ण दाजु,
आदरणीय दाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्राय गरेर तपाईँहरूलाई थाहा छँदैछ नै होइन, यो एउटा इतिहासको एउटा संरचना बन्दैछ। अघि देवजीले पनि भन्दै हुनुहुन्थ्यो मङ्सिर 30 गतेसम्म मात्रै छ। यो भित्रमा तपाईँहरूको जुन आफ्नो आर्मी नम्बर, आफ्नो पल्टन, आफ्नो नाम र आफ्नो पार्टनरको नाम जुगौँ जुगसम्म जबसम्म यो संरचना रहन्छ तबसम्म रहनेछ। यो इतिहास तपाईँहरूले कमाउनुहोस् भनेर भन्छु।
हस् दाजु, धन्यवाद दाजु है।
हुन्छ।
हस् दर्शक महानुभाव, अत्यन्त जुझारु, अत्यन्त सक्रिय व्यक्तित्वहरू उहाँ दुईजना, देव भुक्पा चोङबाङ अनि सुवर्ण नेम्बाङ दाजु। उहाँहरूसँग म भौतिक रूपमा टाढा भए पनि धेरै हरेक गतिविधिमा म उहाँहरूसँग जोडिने गर्छु र यो क्रममा यतिखेर गोर्खा चौतारीको पछिल्लो अवस्था र उहाँहरूको अभियानको बारेमा मैले जानकारी दिएँ र आज गोर्खा चौतारीमा यसरी चाहिँ तीव्र गतिमा काम भइरहेको छ र यो अब लगभग लगभग सुपर स्ट्रक्चर भनेर भनिएको छ, जस्तै इँटाबाट अब सुरु हुँदैछ यहाँ यो वाल र यहाँ चाहिँ यो चाहिँ पिल्लर जस्तै एउटा फलामको खम्बा जस्तै यो यसरी जाम गरिँदैछ। र गोर्खा चौतारी साँच्चै एउटा लाहुरेहरूको चाहिँ ताजमहल जत्तिकै महत्त्वपूर्ण संरचना बन्दैछ श्रम संस्कृति पार्कमा। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, युकेबाट आएर पनि उहाँले यहाँ डोनेसन गर्नुभएको थियो र उहाँहरूको नाम वाचन पुनेन्द्र मामाले गर्नुभयो र यहाँको बारेमा पनि अरू थप जानकारी पाउनुभयो भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।